सामाजिक अभियन्ता भनेर चिनिएका यी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच फेरि सामाजिक सञ्जालमा रोचक जुहारी नै चलेको छ। अभियन्ता यीले मेयर शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यवसायी दुर्गा प्रसाईसँग तुलना गर्दै एक पोस्ट जारी गरेपछि मेयर शाहले त्यसको जवाब फर्काएका छन्। अभियन्ता यीले मध्यरातमा फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन शाह, केपी ओली र दुर्गा प्रसाईको कार्यशैली र राजनीतिक व्यवहारमा धेरै अन्तर नभएको टिप्पणी गरेका थिए। उनले लेखेका थिए, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु, केपी, बालेन, दुर्गा जस्ता पात्रहरू बीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर राज व्यावहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटल र वर्चस्व कायम गर्न जुन पनि हदसम्म जान सक्छन्। उनले यस्ता पात्रहरू विकसित र गतिशील नेतृत्वका लागि समाजमा गम्भीर आत्मसमीक्षा जरुरी रहेको बताएका थिए। यीको उक्त पोस्टमा बालेनले प्रतिक्रिया जनाउँदै भनेका छन्, पुराना नेताहरू पदमा बसिरहेको अवस्थामा आफूले नयाँ पुस्तालाई अगाडि आउन आग्रह गरिरहेको बताएका छन्। मेयर बालेन शाहले भनेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, आफू अध्यक्ष बन्ने देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरू आउनुहोस्, देश बनाउनुहोस् भनिराखेको छु। तर यी सर सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, तपाईँ पनि लिडर बन्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री, पार्टीको अध्यक्ष बनाउन तयार छु। सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु। बालेनले थप भनेका छन्, देश मलाई नै छोड्ने हो भने त म बिना एकजना मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो कुराले म भन्छु देश बन्दैन। बालेन शाहले फेसबुकमा उनको कमेन्ट गरेका छन्। कमेन्टमा धेरैले सरल प्रतिक्रिया दिएका छन्। बालेन शाह राम्रो सोच्ने हो, राम्रै हुन्छ भनेर प्रतिक्रिया दिएका छन्। कतिपयले कडा मेयर साहब पनि भनेका छन्, दाई नेपालको गेम हेर्नु, देश भोलि बनाम ल भनेर पनि प्रतिक्रिया दिएका छन्। कतिपयले यी प्रचण्डले परिचालित गरेको एउटा मूर्ति हो भनेका छन्। न यसमा राजनीतिक चेतना, चेतना परिवर्तनको आधारशिला, समाज रूपान्तरणको तथ्यगत नक्सा नै छ भनेका छन्। बालेन जेन्जी आन्दोलनमा कहीँ कतै चुक्यो होला, यो वास्तविक हो। बुद्ध जन्मेको देशमा जन्मेको महासुर केपीसँग त तुलना नगर हरिलट्ठु। बालेनलाई यी साँच्चै देश निर्माण गर्ने भए आधारसहित बालेन म प्रधानमन्त्री बन्छु, सहयोग गर भन् भनेर धेरैले लेखेका छन्। त्यस्तै अर्को फेसबुक प्रयोगकर्ता लेख्छन्, हजुर आजसम्म धेरै कुरामा बोल्नुभयो, अब बालेन दाईको बारेमा बोल्दा पोस्ट भाइरल हुने रहेछ भनेर थाहा भयो नि। भोलिदेखि बालेन दाईको नाम जप्न छोड्नु भएन है, फलोअर्स बढ्छन् भनेर लेखेका छन्। यीमा त्यसले रिप्लाई दिएका छन्, डरलाग्दो कुरा त के हो भने अधिकांश समय तिनलाई तिनको निष्कर्ष नै अन्तिम सत्य हो जस्तो लाग्छ र त्यसैमा अभिमानी अडिग रहनुमा नै निष्ठा र देशभक्ति देख्छन्। यी पात्र तिनले गल्ती गर्न सक्छन् भन्ने चेत छैन भनेर तल कमेन्ट लेखेका छन् यीले। अर्का प्रयोगकर्ता लेख्छन्, यी फेसबुकमा बान्ता गर्न सजिलो छ, बालेनले जस्तै चुनाव लडेर देखाए भयो नि, कसले रोकेको छ, दुर्गा केपी र बालेनभन्दा फरक प्रमाणित गरेर देखाऊ आफूलाई भनेर पनि कमेन्ट गरेका छन्। यसअघि पनि बालेन र यी बीच विवाद आएको थियो, तर बालेनले अहिले प्रधानमन्त्री बनाउन यीलाई तयार रहेको, उनी आफू उनको कार्यकर्ता बन्न तयार रहेको, तर नयाँहरूलाई मिलाएर अघि बढ्नुपर्ने उनको प्रस्ताव छ।